गाइस, मेरो बुक हेर्नु न यहाँ। गाइस, हेर सेकुवा यहाँको ठाउँमा चाहिँ एकदमै मिठो पाउँछ भनेर, मिठो थिएन भने तिमीले कुरो खान्छु। हिँड्ने बेलामा आमाले गए यहाँ माछा बनाइदिनु भएको अरे। माछा खायो भने आमा फर्केर आउँछ होइन?
माछा फरक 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 गर्दै आउँछ अरे कि।
ए, माछा खायो भने चाहिँ फरक फरक उफ्रिँदै आउँछ अरे, त्यही भएर यहाँ हिँड्ने बेलामा खाना हेर न एक बारी। जाने बेलामा अब बिदाई, आमाले दही सही रेडी गरिदिएर रोटी सोटी माछा रेडी गरिदिनु भएछ।
पैसा।
बुढा बुहारी अनि मात्रै छोरी आउँछ जिन्दगीदेखि। शुभ यात्रा, फेरि आउने नि हो। भयो भयो, नढुङ्नु अरे त।
आमा रुँदै, छोराछोरीले हँसाउँदै त्यहाँ।
यति माया।
रुनु हुँदैन।
By by.
By by.
मामा बाई बाई। ल नानीहरूलाई, नानीहरूलाई।
भाइ, अटोको यात्रा कस्तो हुँदैछ?
Alright.
भाइलाई मैले अटोमा चढाएर लग्दैछु एयरपोर्ट। हामी चाहिँ अब काठमाडौँतर्फ लाग्यौँ साथीभाइहरू अटोमा। यति एयरलाइन्समा गइँदैछ। अब कति ढिलो उडायो नि प्रभु, म केही भन्दिनँ। होस्, गयो अब काठमाडौँ। Hi everyone, welcome back to my YouTube channel. This is me Shashikala Rai. मेरो भोइस चाहिँ अलिकति त्यस्तै भएको छ, अहिले काठमाडौँमा छु। अनि म चाहिँ यहाँ किन आएको भने मेरो बुढालाई छोड्नु आएको। ए बुढालाई चाहिँ छोड्नु आएको म, तर उल्टै मलाई बुढाले फर्स्टमा चाहिँ एयरपोर्ट पुऱ्याएर अनि चाहिँ उहाँ चाहिँ जानुहुन्छ कि बेलुकाको फ्लाइट छ नि त। नेपालको छुट्टी त एकदमै रस हुँदो रहेछ कि साथीभाइहरू, मलाई त थाहा थिएन। स्वर पनि सुकिरहेको छ, अब आउँछ छिट्टै। चाहिँ न्यु इयर इभ पनि हो नि त। अनि आजको प्लान भनेको चाहिँ प्लान पनि गरेको होइन, तर एक्कासी जुरेको हो। कन्सर्ट रहेछ, पूर्ण राई, जोन चामलिङ कन्सर्ट रहेछ, त्यही भएर चाहिँ आज हामी कन्सर्ट जाँदैछौँ। म बसेको होटल चाहिँ अतिथि होटल हो, यो चाहिँ ठमेलमा रहेको छ। अनि एकदमै राम्रो रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। अनि चिटिक्कको सफा चाहिँ एकदमै सफा लाग्यो मलाई चाहिँ। र यो चाहिँ मेरो नेपाल आएको तेस्रो भ्लग रहनेछ। चाहिँ आमाले बिदाई सिदाई गर्नुभयो अनिललाई, बिचरा यता र उता कुद्दै बिजी बिजी बिजी। म पनि अहिले आएर नुहाएर रेडी भएको। यही हो आजको मेरो आउटफिट, केही पनि छैन, सिम्पल कार्डिगन प्यान्ट सक्यो। ह्याप्पी न्यु इयर तपाईँहरूलाई पनि। साथीभाइहरू, म अहिले चाहिँ यहाँ भर्खरै आजै भर्खरै खोलेको चाहिँ ठमेलमा रहेको छ यो अजिज एक्सप्रेस। यहाँ चाहिँ आएर सबैजनाले भिजिट गरिदिनु होला। यहाँ चाहिँ चिकन बिरयानी, किमा नुडल्स पाउँछ। सो हाम्रो ओनर चाहिँ यता हुनुहुन्छ, हेलो गरिदिनु। हेलो हेलो, यता हो यता। को शुभ नाम?
मेरो नाम मुस्ताफा है।
तपाईँहरूको ब्रान्च चाहिँ अहिले कता कता छ त?
Our actual restaurant is in उता घन्टाघरमा।
हजुर।
It's been 10 years. अनि सो लङ एउटा 10 वर्षपछि ड्युरेसनमा चाहिँ we came up with a tie, साथीसँग टाइप गरेर चाहिँ यहाँ।
साथी चाहिँ यता? हजुर।
यता started here in Thamel.
हजुर।
So it's our first time. Let's see अब अगाडि कहाँ कहाँ।
राम्रो हुन्छ, राम्रो हुन्छ।
I hope so है।
म होइन त फर्स्ट कस्टमर यहाँको?
हजुर, तपाईँ नै हो, आजको हाम्रो खुल्नु पाएको छैन, तपाईँ नै अब first customer. We are so lucky to have you here.
म चाउमिन खानु हिँडेको मान्छे अनि म यहाँ आइपुगेँ कि साथीभाइहरू, हेर न एकदमै राम्रो छ। तपाईँको बिजनेस अझ राम्रो हुँदै जाओस्। अनि यता तपाईँ हजुरको शुभ नाम?
ए, मेरो नाम चाहिँ यासिन हो।
यासिन।
हजुर, हामी चाहिँ साथी साथी।
यासिन। साथी साथी टुगेदर मिलेर खोल्नु भएको रहेछ।
हजुर।
सबैजनाले आएर चाहिँ भिजिट गर्नुहोला। Bye bye.
Thank you, bye. Actually we open this for late नाइटको लागि।
हो नि।
कस्तो भन्दाखेरि तपाईँको 3 बजे, बिहान 3 बजेसम्मको लागि हो यो।
हजुर। हजुर, बिहानको 3 बजीसम्म?
सो
ए, त्यो टाइमिङ पनि
पछि चाहिँ तपाईँको अब मान्छेलाई कहाँ खाउँ कहाँ खाउँ जस्तो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामी
राम्रो हुन्छ। हजुर, गर्छु भनेको पे नै नगर भन्नुहुन्छ हेर्नु न साथीभाइहरू, तर म पे गर्छु। यो चाहिँ टिकट सिस्टम चाहिँ यहाँ यस्तो रहेछ, मतलब टिकट त एउटा पनि रहेन रहेछ, सबै सोल्ड आउट। यहाँ आएर चाहिँ हामीले ब्यान्ड लिनुपर्ने रहेछ।
Are you ready, guys? I'm loving the crowd here, and I'm loving to see the venue is almost full. So do something. I want to hear it from this side. Are you ready?
Yetru? Yego. Give it up for Yetru, everyone!
That was fantastic. That was fantastic. What did he say his name was?
Give it up for Abhimanyu!
Ladies and gentlemen, one more time, Purna Rai! Purna Rai!
Purna Rai!
दिन केही नसके माया बाँडिरहन्छु, दिनु सबैले खुसी म छरिरहन्छु अझै। तिम्रै गन्तव्यमा बाटो हिँडी बटु वा त होइन म हिँडिरहनलाई थाकिसके अब देऊ न पालो। मनको कुरा सबै यो मनमै राखी गाउँदैछु गीत सबै यो तिम्रै लागि। माया साह्रै रमिलो नै हो। जुझ्नु छ बुझ्नु छ यो मेरो संसारलाई नगरी केही हुन्न, सजिलो छ बसेर यहाँ केवल मलाई बग्नु छ, पुग्नु छ, जुझ्नु छ, बुझ्नु छ यो मेरो संसारलाई नगरी केही हुन्न, सजिलो छ बसेर यहाँ केवल गफ लाउनलाई।
खै त तर यतातिरबाट त नमस्कारै फर्केन त। नमस्कार सबैजनालाई। सो हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट। सो आज चाहिँ 2025को अन्तिम दिन 31 डिसेम्बर। सो सबैजना रमाइलो गर्नु होला।
साथै जान्थ्यो प्राय समय गाह्रै हुन्थ्यो, पिराती साँच्थ्यो अनि माया गाँसेथ्यो तिमी हाँसिरहेकोलाई।
मैले 3.5 वर्षमा मेरो कलेजमा साथीहरू भेटाएँ। म बस्थेँ उता टर्नभाइ भन्ने ठाउँमा, डेनमार्कमा, कोपेनहेगनमा। अनि त्यहाँ मैले एउटा सानो परिवार भेटाएँ, जसले चाहिँ मलाई आफ्नै भाइ जसरी माया गर्नुभयो। किनकि मलाई भात सात सुरुमा पकाउनु नआउने, काममा गएर फर्किँदाखेरि एकदम हङ्स भएर के खाने खाने भने हल्का होइन, उताहरूले फ्यामिलीले पकाइदिइराख्ने। त्यो मेरो आफ्नो ब्लडको रिलेसन त थिएन। छाडेर जाने बेला मलाई सबैको एकदमै माया लाग्यो। मैले त दिन केही सकिनँ, मसँग जम्मा 1.5 लाख रुपियाँ थियो फर्किँदा, स्टिल ऋणै ऋण थियो होइन। बल्ल बल्ल 1.5 लाख चाहिँ मसँग कसो थियो त्यो पनि अब साथीलाई थाहै छैन के के छ स्टोरी। अनि मैले चाहिँ केही दिन सकिनँ उहाँहरूलाई, यसो गिफ्ट दिउँ भनेर चाहिँ अब त्यस्तै भयो। अनि मैले चाहिँ गीत लेखेँ फर्कन होला भनेर। अब म नेपाल जाँदैछु, मलाई थाहा छैन म फर्कन्छु फर्कन्थेँ, तर म म्युजिक एक ट्राई गर्न आएको थिएँ। अब म्युजिकले काम गर्न चाहिँ फेरि ब्याक हुन्छु टाइप्सले।
सो अब चाहिँ म मेरो स्वर हेर न, अब चाहिँ म धरान जानु लागेको। मेरो बुढाको फ्लाइट चाहिँ भरे रातिको 10 बजीतिर छ, 12 बजेको फ्लाइट छ। त्यही भएर चाहिँ म अब निस्किनु लागेको। एयरपोर्ट छोड्नु जाने रे, पर्दैन भनेको छोड्नु जाने रे, अब के गर्नु। ल ल जाऊँ। ए यस्तो भिड छ, मेरो 12:05को 11:30 यहीँ भइसक्यो। भिड न भिड छ। एउटा उडाउनु आएको मलाई इन्जोय गर्ने है ब्रुनाईमा, होइन? कराउने मान्छे हुँदैन अब। ल्यान्डिङ भयो बल्ल, डिले कत्रो भयो। लु प्रवीण आइपुग्यो है मलाई लिनको लागि विराटनगरमा। ल पर्दैन थियो, thank you. पर्दैन थियो के हो यो? Thank you. Guys मेरो बुक हेर्दै न यहाँ कति राम्रो, प्रवीण सरले ल्याइदिनु भएको।
12 बजेको फ्लाइट।
बुलेट बाइकमा लिन आएछ है साथीभाइहरू मलाई मेरो साथीले। यहाँ मेरो लगेज पनि यस्तरी गुडाउँदैछ। हेलो गर्दैन।
हेलो।
हेलो। म यसबाट त कस्तो राम्रो पो देखाउँछ त।
मलाई?
अँ।
म यतिकै राम्रो छु।
होइन कि मतलब सबैलाई हौ।
यहाँ
ओए लु है, यस्तो खतरा बाइकमा जान आँटेँ अब म। कम्ता धनी छैन। सिटीबाट पो आएको त हौ, कहाँबाट हो?
चान्चुने जस्तो लाग्यो, सिडनीबाट आएको, अस्ट्रेलियाबाट आएको।
अब यहीँ छु।
मोमो चाहिँ म त्यति खाँदिनँ, तर अलिकति त्यत्रो तातो हुन्छ।
नकाटी खाऊ, नकाटी। सेलाएर एकछिनमा खान्छ।
करेन्ट खान्थेँ, रामेन खान्थेँ, बुढाले खानु दिँदैन थियो कि, ब्ल्याकमेल गर्थेँ। 12 घन्टा ड्युटी गरेर आउँछ, मैले मन परेको पनि खानु नपाउनु भन्दै ब्ल्याकमेल गर्थेँ अनि खान्थेँ। साथीभाइहरू, हामी चाहिँ अहिले भेटार जाँदैछौँ। यस्तो हेर न हौ, भेटारको बाटोमा यस्तो छ, राम राम राम, कति चाहिँ धेरै होला, कति वर्षपछि भेटार जाँदैछु साथीभाइहरू। हेर, प्रवीण चाहिँ राइडर हो आजको। Hello rider. Hello. हेर न, हुस्सु यस्तो लागिरहेको छ। दुईजना साथीहरू कता गए? मेरो सिचुएसन यस्तो छ है, तल बिचमा जङ्गलमा मात्र अलिकति हुस्सु लागेको रहेछ कि। साथीभाइहरू हेर न, मेरो यहाँ ल्यासेस, आज ल्यासेस गरेर आएको कस्तो देखेछ, कस्तो राम्रो गरिदिनु भएको छ दिदीले। यता चाहिँ प्रमोद दाई, हेलो। अर्को राइडर यहाँ छ है, ए फोटोग्राफर पनि हो, फोटो पनि खिच्दैछ। कस्तो तपाईँले ढिलो कुदाउनु भएको नि, स्पिड त त्यति थिएन त है। गाइस, हामी यहाँ आयौँ। साथीभाइहरू, हामी हेर न यो ठाउँमा आयौँ। यो चाहिँ भेटारको चोकैमा रहेछ क्या यो ठाउँ चाहिँ। अनि अब सेकुवा खाने, यहाँको चाहिँ सेकुवा एकदमै मिठो पाउँछ अरे, अनि सेकुवा खानु लागेको। मेरो नेल हेर्देऊ न यहाँ। ल्यासेस त यस्तो छ, कस्तो देखियो? गाइस हेर, सेकुवा यहाँको स्पेसल सेकुवा अरे, यहाँ प्रवीणले लिएको। यो ठाउँमा चाहिँ एकदमै मिठो पाउँछ भनेर, मिठो थिएन भने तिमीले कुरो खान्छौ, मिठो पाउँछ अरे है, चाखिदिउँ ल। क्रिस्पी, कस्तो मिठो। अन्त पानी आयो क्या, त्यही भएर मैले तपाईँलाई दिएको, तपाईँको मुखमा पनि पानी आओस् भनेर। हामी बसेको चाहिँ यो सुमन होटल एन्ड सेकुवा कर्नर रहेछ। एकदमै राम्रो मिठो थियो, तर हामीले धेरै खाएनौँ। यहाँको एरिया यो होटलको अगाडि है, यो लिङबारीको अगाडि खाएको हामीले। सेकुवा एकदमै मिठो छ, अनि सबैजनाले भिजिट गरिदिनु होला। ला, यो होटलको पो प्रमोसन दियो त। हाम्रो राइडर यहाँ हुनुहुन्छ।
लिङबारी हेर न यहाँ।
अँ,